जीवनमा दुःख आयो भने पनि नात्तिनुहोला। यदि हामीहरूमा सहन शक्ति छ भने सहँदै सहँदै एक दिन दुःखको समय पनि बित्न सक्छ। यो संसारमा सबैले आफ्नो भाग्यको प्राप्त गर्दछन्। यदि भाग्यमा छ भने भागेर पनि आउँछ रे, र भाग्यमा छैन भने आएको पनि छिट्टै भाग्छ। त्यसै कारण धैर्य धारण गर्न पर्दछ। यदि भाग्यमा छ भने अवश्य नै आउँछ। एक बार एउटा महाराज थिए, धेरै ठुला राजा थिए। ती राजाका 7वटी छोरी रहेछन् र राजालाई आफूमा धनी भएकोमा सबैले मानेकोमा एकदमै धेरै अभिमान थियो, अहंकार थियो। र एक दिन ती राजाले आफ्नी पत्नीलाई सोध्दछन्, तिमी कसको खान्छौ? पत्नी भन्दछिन्, महाराज यो राज्यमा सबै प्रजाले केवल हजुरको सम्पत्ति खाइरहेका छन्, हामीहरू बाँच्दछौँ त केवल हजुरको कृपाले। र राजालाई अझै अभिमान बढ्यो र ती राजाले आफ्नी जेठी छोरीलाई सोधे, तिमी कसको सम्पत्ति खाँदैछौ? छोरी भन्दछिन्, पिताजी हजुरको सम्पत्ति। सबै ओडी छोरीलाई यही सोधे, प्रजालाई सोधे, सेनापतिलाई सोधे, सबैजनाले यही एन्सर दिए। र एक दिन महाराजले आफ्नी कान्छी छोरीलाई सोध्दछन्, तिमी कसको सम्पत्ति खान्छौ, कसको खाएर जीवित छौ? र कान्छी छोरी भन्छन् कि पिताजी, यदि म साँच्चै भनौँ भने म आफ्नो भाग्यको खाइरहेको छु, हजुरको सम्पत्ति होइन, आफ्नो भाग्यको जुन मेरो भाग्यमा छ मैले भाग्यले खाएको छु। यो कुरा सुनेर पिताजीलाई अत्यन्त कष्ट भयो। सबैजनाले भन्दै थिए कि मेरो खाइरहेछ, राजाको कारणले नै सम्पूर्ण प्रजाको पालन भएको छ, तर ती कान्छी छोरीले आफ्नो भाग्यको खाएको भनेर भनिदिन्। राजालाई अत्यन्त दुःख लाग्यो र ती राजाले आफ्नी 6वटी छोरीको विवाह राजाहरूसँग गराइदिए। ती कान्छी छोरीको विवाह जंगलमा दाउरा काट्ने एकदमै दुब्लो गरिब व्यक्तिसँग गराइदिए, किनकि राजालाई रिस उठेको थियो आफ्नै छोरीको विवाह त्यस्तो गरिबसँग गराइदिए। र ती कान्छी छोरी जंगलमा गएर पनि पतिको सेवा गर्न थालिन्। पति अत्यन्त बिमार थिए, ओछ्यानबाट उठ्न सक्दैनथे, सम्पूर्ण सेवा गर्नु पर्दथ्यो। पतिव्रता धर्मको पालन गर्दै ती कान्छी छोरीले पूर्ण सेवा गरिन्। त्यो जंगलमा जानवरहरू पनि थिए, साँपहरू पनि थिए। र ती कान्छी छोरी दुध किनेर ल्याउँथिन्, साँपलाई पनि खिलाउँथिन्, खुवाउँथिन्। हेर्नुहोस्, यो सनातन धर्मको नियम हो। हाम्रो धर्ममा सबै प्राणीहरूको सम्मान गरिन्छ। हाम्रो धर्ममा गाईलाई माता भनिन्छ, आमा भनिन्छ। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। यो केवल सनातन धर्मको परम्परा हो। नाग पञ्चमीमा नागको पनि पूजा गरिन्छ, नाग पञ्चमीमा नागलाई पनि दुध पिलाइन्छ। यो हाम्रो धर्मको संस्कार हो महाराज। र एक दिन यस्तै गरी दिन बित्दै थियो र एक दिन कान्छी छोरीले राति सुतेको बेलामा स्वप्न देखिन्। साँपले भने कि तिमीहरू गरिबी जिन्दगी जिरहेका छौ, तिमीहरू जहाँ बस्छौ त्यो जमिनलाई खोदेर हेर, खनेर हेर, त्यहाँ खजाना छ, सोना चाँदी हिरा मोती भरिएको छ। जब तिनले सुबह उठेर हेर्दा पुरा खजाना प्राप्त गरिन्। बिस्तारै बिस्तारै धन बढ्दै गयो। राजाकी छोरी थिइन्, राजभार सम्हाल्न आउँथ्यो, राजनीति राम्रोसँग आउँथ्यो। बिस्तारै राज्य बन्दै गयो, पति पनि बिस्तारै बिस्तारै ठिक हुँदै गए। र एक दिन ती पति राजा बने र ती कान्छी छोरी रानी बनी। र तिनले भण्डारा गराउँथिन्, दान गर्थिन्, दिन दुखीलाई भोजन गराउँथिन्। यही क्रममा लाइनमा उभिँदा बुढा भएका ती पुत्रीका पिता जो पहिला राजा थिए, अभिमानी राजा थिए, सबैलाई खाना बाँड्दै गर्दा हात थापेर बसेका रहेछन्। तिनले सोधिन्, पिताजी हजुर यहाँ कसरी? पुरा कहानी पिताले बताए। छोरीलाई पुरी घटना सोधे, छोरीले पुरै कहानी बताइन् र पिताजी भन्दछन्, मैले आफ्नी छवटी छोरीको विवाह ठुल्ठुला राजासँग गराइदिएको थिएँ, तर ती राजाहरूलाई पनि अन्य राजाले परास्त गरे र मलाई आफ्नै सेनापतिले धोका दिए र अर्को देशको आक्रमण म माथि भयो, मेरो राजपद सबै गयो, आज म गरिब भएँ र भिखारीको रूपमा यहाँ मैले सुने भोजन प्राप्त हुन्छ भनेर आफ्नो पेट भर्न आएँ। भाग्य कहिले पनि बदलिन सक्छ। यदि हजुरले धैर्य धारण गर्नुभयो भने हजुर धैर्यताको साथमा आफ्नो भाग्यमा र कर्ममा विश्वास गर्नुहुन्छ भने एकदम गरिब व्यक्ति पनि एक रातमा अमीर बन्न सक्दछ र एकदमै धनी व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्दछ। विश्वास गर्नुहोस्। यदि हजुरले कर्ममा विश्वास, भगवानमा विश्वास र केवल आफ्नो भाग्यमा भएको चिजलाई मात्र स्वीकार गर्ने बानी बनाउनु भयो।